टिममा फेरि आगमन भइसके पछाडि तपाईँ आफैले पनि सोध्नु भयो कि भएन, के भयो भनेर त्यो एकचोटि सुनौँ न।
एक्चुली त्यति बेला म अर्को फिल्मको सुटिङमा थिएँ, मेरो सेड्युल नै जुधेको भएर चाहिँ मैले यो फिल्म छोड्नु परेको थियो सुरुमा। त्यसपछि फेरि जोइन हुँदाको रिजन्स मैले के पनि नै सोधिनँ, किनभने सेकेन्ड चान्सलाई मैले एकदमै गुड अनि पोजिटिभ रूपमा लिएको थिएँ। मलाई त्यसभित्रको निटिग्रिटी केही पनि मतलब पनि थिएन, मैले सोधिनँ पनि। र मलाई अहिले तपाईँले भनेपछि मात्रै थाहा भयो कि त्यहाँ रिप्लेस पनि भएको थियो भनेर, मलाई त्यसको बारेमा आइडिया नै थिएन। त्यो कारणले गर्दा फिल्ममा मैले भर्खरै मात्र स्टार्ट गरे तापनि अघि आँचललाई सोध्नु भएको प्रश्नको उत्तर म थोरै यता दिन चाहन्छु, किनभने मेरो त एकदमै स्टार्टिङ फेज हो नि त। तर मलाई कहिले पनि फिल भएन। यो प्रश्न तपाईँले अहिले आँचललाई सोधे तापनि मैले आन्सर गरेको कारण किन भन्दा यो प्रश्न सुटिङमा तपाईँलाई गरिने व्यवहार कस्तो थियो भनेर मलाई सबैले सोध्नुहुन्थ्यो कि, किनभने म त यो इन्डस्ट्रीमा आजभन्दा 20-25 वर्ष अगाडिदेखि भए तापनि चलचित्र ठुलो मुभी मेरो लागि त यो एकदमै बामे सर्ने अवस्थामा छु नि त। तर माहौल यस्तो राम्रो थियो कि म एभ्री टाइम आएर होइन, यस्तो पनि हुँदो रहेछ नेपाली फिल्म इन्डस्ट्रीमा, यस्तो राम्रो हुँदो रहेछ भन्ने चाहिँ मलाई एभ्री टाइम पोजिटिभ फिल हुन्थ्यो। र त्यो कारणले नै गर्दा हामी आज छौँ, सँगै छौँ। आज पनि यहाँ आउनको लागि बारम्बार मलाई मेसेज आयो, फोन आयो, सरोज सरले खुद मलाई आफै फोन गरेर भोलि कार्यक्रममा जोइन हुनुहोला भनेर भन्नुभयो। एउटा राम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ छ, सबैभन्दा मेन कुरा रेस्पेक्ट छ। यहाँको मेगा स्टार सुपर स्टारको 10 वर्ष अगाडिदेखि काम गराउनु भएको यस्तो भन्ने केही नै छैन। हामी त्यहाँ भुइँमा पनि बस्थ्यौँ होइन, ए पालै पिलो मेकअप कुरेर एकअर्काको मेकअप, कसैको आधा मेकअप भइसकेको हुन्छ, अर्जेन्ट परेर अर्कोको मेकअप हुन्छ, कसैको टाउकोमा रोलर्स नै हुन्छ, तर अर्जेन्ट परेर गर्नुपर्ने। हामी एकदम फ्यामिली जस्तो भुइँमै बसेछौँ, बोतलबाटै खाएको छौँ। त्यही एकदमै त्यो एकअर्काको सल जाडो भयो भने एकअर्कालाई ओढाउनेदेखि लिएर एकअर्काको मेकअप फिक्स गर्नेदेखि लिएर गरेको कामहरूमा मैले कस्तो गरेँ, तिमीले यस्तो गर्दा राम्रो हुन्छ भन्नेको सजेसनदेखि लिएर एकदमै फ्यामिली माहौल थियो। मैले भनिहालेँ, मलाई मेरो दोस्रो चलचित्र जस्तो लागेकै छैन। एकदमै फ्यामिली माहौल दिनुभएकोमा मेरो सम्पूर्ण टिमलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। र तपाईँलाई पनि, तपाईँले एकदमै प्रश्न चाहिँ तपाईँकोबाट आउँछ भनेर त लागिरहन्छ, जहिले पनि सोधिराख्नु होला। ठिक छ, किप साइनिङ।